होइन, कला संस्कृतिहरूको जानकारी पाइयो होइन। ऊ जमाना राणा शासनको।
हेलो नमस्ते सबैजनालाई, welcome back to my another video. आज म आएको छु ललितपुरको पाटन दर्बार होइन। सानैदेखि इतिहासमा पढेको कुरा होइन, आज चाहिँ आँखाले पनि हेर्ने मौका मिलेको छ। सो धेरै ब्रिफिङ गर्न त मलाई अब आउँदैन, म टुरिस्ट गाइड होइन, मसँग गाइड छैन होइन। सो मैले चाहिँ सबै कुरा देखाउँछु हजुरहरूलाई, अलिअलि थाहा भएको कुराहरू हजुरहरूलाई ब्रिफिङ पनि गर्नेछु र प्लस हाम्रो चाहिँ कोही भेटिनु भयो भने ब्रिफिङ गर्ने, त्यत्तिकै भनिदिने, यताउति सोध्दै सोध्दै म के हो कसो हो बुझ्दै जानेछु। हेरिदिनु होला भिडियो, हजुरहरूलाई पनि धेरै कुराको नलेज हुनेछ र कस्तो छ हजुरहरूले पनि पढ्नु भएको छ होला होइन, अब घुम्न त घुम्नु भएको छ होला, घुमे पनि हेरिदिनु होला के के कस्तो कस्तो कुराहरू पाइन्छ र के के हाम्रो धर्म संस्कृति परम्परा यहाँको ललितपुरको नेवार समुदायको नेवार परम्परा केमा के के छ कसो छ भन्ने कुराहरू चाहिँ म सकेसम्म बताउने कोसिस गर्नेछु। लागौँ भिडियोतर्फ। यो चाहिँ हामी ललितपुरमा छौँ होइन, पाटन दरबार वरिपरि यो मन्दिरहरू त्यो जमानामा बनाएको होइन, यो काष्ठकलाहरूको हातले बनाएको कलाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भूकम्पको कारण हल्का क्षति भएको होला, अनि त्यही भएर मर्मत हुँदैछ यहाँ होइन। हेर्नुहोस् यो काष्ठ त्यति जमानामा बनाएको यो काठको कला हेर्नुहोस्, हातले बनाएको कस्तो छ। यो एउटै ढुङ्गाबाट बनाए जस्तो छ नि त्यो, एउटै ढुङ्गा। त्यो घन्टी कति ठुलो रहेछ यार। यहाँ चाहिँ माछा पाउने रहेछ होइन।
सानो चाहिँ
एउटै हो ठुलो
1200 रुपियाँ किलो।
होइन।
बाइक साइक कचक कचक ठोक्के त बाल गर्ने हिँड्छ नि, अलिअलि कचक कचक ठोकिन्छ नि, कसैले बाल गर्दैन,
काठमाडौँको मजै त्यही छ कि, एउटा मलाई मन पर्ने चिज चाहिँ त्यही हो कि।
कसैलाई कसैको बाल छैन क्या काठमाडौँमा होइन। ओहो घन्टीहरूको पसल रहेछ। ल चाहियो कसैलाई घन्टी सन्टी केही चाहिएको छ भने यहाँ आउनु होला। यो एरियामा गजुर सजुर चाहिएको भने पुरै एरियै त्यही रहेछ होइन।
यहाँ आउनु होला होइन, पुरै हाम्रो लोकेसन पनि हेर है। अहिले चाहिँ हामी फुड हन्टिङ गर्न जाँदैछौँ कि, लाफिङ याम्मी लाफिङ सेन्टरमा जाँदैछौँ क्या हामी।
तपाईँहरूलाई हामी चाहिँ फुड याम्मी लाफिङ सेन्टरमा चाहिँ याम्मी छ कि कस्तो छ होइन।
पुरै त्यहाँको चाहिँ एकदम लाफिङ र किमा नुडल्स चाहिँ डेन्जर छ भन्ने सुने होइन।
बजाउनुहोस् हर्न बजाउनुहोस्, त्यही हो काम। बाइकमा हिँड्दाखेरि कस्तो बिचबाट हिँडेको यार भन्ने जस्तो फिल हुन्छ होइन, हामी हिँड्दाखेरि आफै बिचबाट हिँड्ने यार। फेरि यता अर्को मन्दिर रहेछ, के हो
ललितपुरको सबै यस्तै छ भने।
खासमा चाहिँ यो सिंहको अर्थ के हो भन्ने कुरो अझै बुझेको छैन मैले। सिंह होइन यिनीहरू गुम्बा रहेछ क्या भित्र। अब यतैबाट हेर्नुपर्छ है दादा, सानो सानो घर छन् है, त्यतै रहेछ।
होइन यतैतिर छ दादा, यतैतिर छ,
ए आइसक्यो आइसक्यो, ए आइसक्यो।
आइसक्यो यतैतिर छ।
बर्गर। यति घरभित्र छिर्दा पनि होइन, सिँढी चढ्दाखेरि पनि पुरा त्यो गाउँघरको याद आइदिरहेको के होइन। ठ्याक्कै गाउँघरको, हाम्रो गाउँघरको काठको घर हुन्थ्यो नि, सेम त्यस्तै घर रहेछ होइन। जे होस् खाना धाराको पानी खाएको पैसा लाग्छ भन्ने हेर के, खाने पानी त होइन होला हेर निश्चय नै होइन, हात धुन चाहिँ हुन्छ होला। ओहो यो त
त्यही पनि त काठमाडौँमा यसरी पानी बगेको देख्न पाउनु
के हो, यो पानी राख्ने भाँडो हो?
के छ
खै कहाँ ढुङ्गा धारा?
यस्तै के ढुङ्गा धारा
यो चाहिँ ललितपुर पाटन दरबारको ढुङ्गे धारा, यो पुरै ढुङ्गाबाट बनेको हो, पुरै चाहिँ ढुङ्गाबाट बनेको छ होइन। यो पानी पनि यहीँ मूलको पानी जस्तो लाग्यो, मूलकै पानी होला। सवारी साधन प्रवेश निषेध लेखिएको छ यहाँ, सवारी साधनलाई चाहिँ आउन मनाइ छ यहाँ यो एरियामा। यो चाहिँ पुरै ढुङ्गाको स्तम्भ जस्तो लाग्यो, र यो चाहिँ होइन होला, ढुङ्गाकै स्तम्भ रहेछ। यो चाहिँ डिजाइन पुरै ढुङ्गा कुरेर बनाएको छ यो है, पुरा के पुरा ढुङ्गा से। यो चाहिँ धेरै बजाएर होला चापी लगाएर राखिएको छ होइन।
सब हातले कोरेको हो क्या देवीदेवताको।
तर खासमा चाहिँ मलाई लाग्छ योहरू चाहिँ खास फोटो खिच्नहरू यताउति मनाइ गर्नुपर्ने क्या विदेशीहरूलाई होइन। सब देवी देवताको होइन। यो चाहिँ हाम्रो दरबारको गेट होइन, पाटन दरबारको गेट।
बाहुबलीको गार्डहरू बस्ने ठाउँ यहाँ। गेट यस्तो हुने रहेछ ल, यस्तो रहेछ पहिलाको गेट। घिर्नीसित छ है, अझै घिर्नीसित छ है।
स्कुल रहेछ अहिले
हामी चाहिँ भित्र जान सकिएन किन भन्दा भित्र चाहिँ फोटो खिच्न ओर्न मनाइ छ, त्यही भएर भित्र गइएन होइन। यो चाहिँ सम्पूर्ण पाटन दरबारको अगाडिका मन्दिरहरू, यता चाहिँ राजदरबार, यो राजदरबार कक्ष होइन। यता चाहिँ मन्दिरहरू, कृष्ण मन्दिर, शिव मन्दिर लगायत थुप्रै किसिमका मन्दिरहरू हुनुहुन्छ यहाँ होइन। यहाँका जनताहरूले पानी खाने ढुङ्गे धारा पहिल्यैदेखिको होला होइन। राजदरबारभित्रबाट बाहिरका सम्पूर्ण मान्छेहरूले पानी खाने होला ठाउँ होला सायद। यो छ नि दादा, यो छ नि, यो चाहिँ मैले त नेपालको प्रडक्ट होला भनेको त इन्डियामा बन्ने रहेछ नि त यो भाँडा।
त्यो बसन्तपुर भने क्या तैँले कुन हो र? नबनाउनु सकेर नि उनले नेपालीहरूले।
अस्ति एउटा भाइ भेट भएको थियो, त्यो हेर त्यो भाइ हाम्रो त्यो बुद्धिज्मको ऊ हो एउटा होइन। अनि त्यसलाई चाहिँ
जो सफल बिजनेस होने के बाद एक दिन तो आप मर जाएगा। आपके लिए स्वर्ग में वहाँ सैंडल स्वीपर थाली रखा है, वो स्वर्ग में मिलता है। और ये लटकता रहेगा ना, वो स्वर्ग के द्वार है ऊपर जाने। और वहाँ भीम भैया ने कीचक को मारा है, वहाँ कृष्ण है, दुर्योधन है, पांडव है। आओ हम यहाँ से गोल्डन टेम्पल जाने हैं, सूर्य का मंदिर।
भीमसेनले मारेका रहेछ,
यो चाहिँ भर्खर थाहा पाइयो होइन। यो झुन्डेको चाहिँ भीमसेनले उसलाई कसलाई राक्षसहरूलाई मारेर स्वर्ग जाने बाटो भनेर चाहिँ यो झुन्डाइएको रहेछ।
मारेका राक्षसहरूलाई मारेर स्वर्ग जाने बाटो हामी गोल्डन सुन्नु न, अब त यतिखेर यिनीहरूले नगर्दै भए के देखाउनुहुन्छ टुरिस्टलाई?
2000मा बिरबल उता लाग्छ,
के देखाउनु?
देखाउनु के पनि अब त्यही हो, हिमाल हुन्थ्यो त्यो होइन।
त्यही हिमाल देखाउनु।
यो चाहिँ मूर्तिहरू लगायत विभिन्न आर्ट कलाहरू, मन्दिरलाई चाहिने कुराहरू पनि किन्न पाइन्छ। देवीका मूर्तिहरू चाहिँ गोल्डन टेम्पल होइन।
ल यहाँ लेखाइदियो।
इसको बौद्ध नाम है। टेम्पल। If यहाँ मंडला है तो ये बुद्धिस्ट टेम्पल समझ लो। यहाँ सकता है, यहाँ बैठो। गोल्डन टेम्पलमा पुग्यो।
यो चाहिँ हाम्रो कुमारी देवीहरू होइन।
अब त्यहीँबाट लगेर मैले पसलमा छैन।
म चाहिँ यहाँ एकजना साथी दाइ सर हुनुहुँदो रहेछ, उहाँलाई सोध्छु। हजुर सर नमस्कार।
नमस्कार,
सर हजुर कहाँदेखि आउनुभयो?
म बुटवलदेखि आशिष।
बुटोलदेखि। हजुरको नाम? आशिष। अनि ललितपुर के को लागि आउनुभयो होला?
म एक्चुली काठमाडौँ आएको हो।
हजुर।
अनि काठमाडौँ आएको बेला यसो घुमौँ भन्ने कुरामा बेस्ट पोइन्ट ललितपुर लाग्छ मलाई।
ए यसो यसो उम्मिने मिल्छ सर? यो ललितपुरको हाम्रो पाटन दरबार घुमेर कस्तो लाग्यो हजुरलाई?
मलाई रिफ्रेस भयो एक त होइन, कला संस्कृतिहरूको जानकारी पाइयो होइन। ऊ जमाना राणा शासनको र प्रताप मल्लको पालादेखिको कला संस्कृति अझै पनि बाँचिरहेको छ नि त होइन।
हजुर।
तर बिचमा हाम्रो अर्थक्वेकले गर्दा अलिकति डिस्ट्रोइड चाहिँ भएको थियो, तर अझै पनि व्यवस्थापन चाहिँ हुन सकिएको छैन। त्यही पनि जे छ राम्रै छ, यसलाई अझै बचाउन सके राम्रो हुन्छ।
त्यो हाम्रो व्यवस्थापन हुन नसकेको कमजोरी के होला?
यो त म्यानेजमेन्टै हो मेन कुरा, म्यानेजमेन्ट स्रोत साधनको कमी नै हो र अवेरनेस नै हो।
स्रोत साधनको कमी, हाम्रो चाहिँ नेतृत्वको कमी।
त्यही अवेरनेस पनि छैन जनतामा, अलिकति अवेरनेस हुन पनि जरुरी छ। कला संस्कृतिलाई कसरी बचाउनु पर्छ भन्ने कुराहरूमा नलेज हुन सक्यो भने।
अनि सरलाई हाम्रो यो पाटन दरबारको चाहिँ राम्रो पक्ष के लाग्यो र नराम्रो पक्ष के लाग्यो?
पाटन दरबारको मेन पक्ष भनेको यहाँको संस्कृति र कला जुन हरेक उसमा झल्किरहेको छ। तपाईँले यही मन्दिर हेर्नुहोस् होइन, त्यो जमानामा बनाएको हात, यो सबै हातको कलाले बनाएको। त्यो जमानामा मेसिन भन्ने केही थिएन, म्यानुफ्याक्चरिङ गर्न गाह्रो हुन्थ्यो।
हजुर
यहाँको अहिले मेन कुरै कला संस्कृति जुन छ अहिले त्यही नै हेर्न पाइन्छ क्या। अब हाम्रो पालाको होइन नि त यो, ऊ जमानाको पालाको अहिले हेर्न पाउनु भनेको त एउटा लक्की नै पर्सन मान्नुपर्छ नि त। नराम्रो पक्ष भनेको त व्यवस्थापनै छ, अलिकति देखिँदैन व्यवस्थापन जुन तरिकाले हुनुपर्ने, किनकि यो भनेको वर्ल्ड हेरिटेज एरिया हो होइन। अब अर्को वर्ष कतिखेर भूकम्प जाला, अर्को वर्ष भूकम्प गयो, कुनै बेला भूकम्प गयो भने त्यतिखेरको क्षति कस्तो हुनसक्छ भने कसैले पनि गरेको छैन कि त्यसलाई मध्यनजर राखेर त्यसको केही वैकल्पिक उपायहरू अप्नाउन सकियो होला। गाडी घोडाको चापहरू घटाउन सके राम्रो होला, यो तारहरूको व्यवस्थापन गर्न सके अझ राम्रो देखिन्थ्यो। कला संस्कृतिको बिचमा घरिघरि चाहिँ उजाड लाग्दो देखिन्छ क्या।
ठिक छ, हजुरको समग्रमा भन्नुपर्दा कला संस्कृतिको जगेर्ना नै हाम्रो नेपालको पहिचान हो।
पहिचान त्यही हो, अरू त हामीसँग कुनै के छ र हामीसँग देखाउन सक्ने भनेको त्यो कला संस्कृति नै हो।
हस् सर, हजुरको प्रतिक्रियालाई धन्यवाद।
धन्यवाद हजुरलाई।
नेपालीहरू त सबै। आशा छ सम्पूर्ण भिडियो हेरिदिनु भयो होला होइन। तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला र हजुरहरू पनि एकचोटि पक्कै हाम्रो यो पाटन दरबारमा घुम्न आइदिनु होला र हाम्रो कला संस्कृति हजुरहरूले घुम्न आएर नै हेरेर देखेर जानेर आफ्नो देशमा कहाँ के छ भन्ने कुरा हजुरहरूलाई पनि थाहा हुन्छ होइन। प्लस आफ्नो देशको बारेमा इभन बाहिरै गए पनि हाम्रो देश यस्तो छ उस्तो छ भनेर भन्न सकिन्छ। त्यसैले एकचोटि आउनै पर्ने ठाउँ जस्तो लाग्छ मलाई यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। हस्त नमस्ते, भेटौँला अर्को भिडियोमा। बाई।